नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई अनलाइनबाट रिसेलिङ बिजनेस कसरी सुरु गर्न सकिन्छ, रिसेलिङ बिजनेस गर्नलाई के के कुराहरू चाहिन्छ र रिसेलिङ गरेर हामीले कतिसम्म आम्दानी गर्न सकिन्छ र रिसेलिङ कसरी गर्ने, रिसेलिङ गर्नलाई कति पैसा चाहिन्छ, यो सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई यो भिडियोमा बताउनेछु। र ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। अनलाइन रिसेलिङ बिजनेस सुरु गर्नको लागि हजुरलाई एउटा स्मार्टफोन र एउटा वाइफाईको आवश्यकता पर्दछ। वाइफाई अथवा हजुरहरूले राम्रो इन्टरनेट कनेक्सन लिन सक्नुहुन्छ। वाइफाई नै चाहिन्छ भन्ने चाहिँ छैन, हजुरहरूले मोबाइल डेटा अथवा अन्य कुनै नेटवर्कबाट पनि काम चलाउन सक्नुहुनेछ। र दोस्रो कुरा रहेको छ, अनलाइन रिसेलिङ बिजनेस गर्नको लागि लगानी गर्नुपर्छ कि पर्दैन। र अनलाइन रिसेलिङ बिजनेस गर्नको लागि लगानी चाहिँ गर्नु पर्दैन। यसमा चाहिँ हजुरहरूले सुरुमा एक रुपिस पनि इन्भेस्ट गर्नु पर्दैन। हजुरहरूले जिरो इन्भेस्टमेन्टबाट यो बिजनेसलाई स्टार्टअप गर्न सक्नुहुनेछ। र तेस्रो नम्बरमा रहेको छ, यो बिजनेस गर्नको लागि डिग्री अथवा अन्य कुनै सर्टिफिकेट चाहिन्छ कि चाहिँदैन। र यो बिजनेस गर्नको लागि हजुरहरूलाई कुनै पनि डिग्री अथवा कुनै पनि सर्टिफिकेट चाहिँदैन। अर्को प्रश्न रहेको छ, अनलाइन रिसेलिङ बिजनेस हामीले कहाँबाट गर्न सकिन्छ? अनलाइन रिसेलिङ बिजनेस चाहिँ हामीहरूले घर अथवा अन्य कुनै ठाउँ जहाँबाट पनि गर्न सकिन्छ। यसको लागि हामीसँग एउटा स्मार्टफोन र एउटा इन्टरनेट कनेक्सन भयो भने यो हामीले जुनसुकै ठाउँबाट पनि गर्न सकिन्छ, चाहे त्यो विदेश होस्, चाहे त्यो देश होस् या चाहे त्यो आफ्नै घर होस्। अर्को प्रश्न रहेको छ, अनलाइन रिसेलिङ गर्ने तरिकाहरू कतिवटा हुन्छन्? अनलाइन रिसेलिङ गर्ने तरिकाहरू दुईवटा हुन्छन् र एउटा भनेको कमिसनवाला हो र अर्को भनेको चाहिँ प्राइस बढाउनेवाला हो। र कमिसनवालामा चाहिँ कस्तो हुन्छ भन्दा हामी चाहिँ नजिकैको पसलमा जान्छौँ, नजिकैको व्यापारीलाई भेट्छौँ र व्यापारीसँग कुराकानी गर्छौँ र कुराकानी गरेर के भन्छौँ भन्दा, हजुरको यो मैले सामानलाई बिक्री गरिदिन्छु, हजुरले मलाई यो सामान बिक्री गरिदिएको कति पर्सेन्ट कमिसन दिनुहुन्छ भनेर हामीले चाहिँ सोध्छौँ। र यदि व्यापारीले मैले यो सामान बिक्री गरिदिनु भयो भने यति पर्सेन्टसम्म कमिसन दिन्छु भनेर भन्नुहुन्छ र त्यो कमिसन चाहिँ हाम्रो इन्कम हुन्छ। र अर्को तरिका भनेको चाहिँ प्राइस चाहिँ बढाउने हो। जस्तो व्यापारी कहाँ हामी जान्छौँ र व्यापारीलाई हामीले भन्छौँ यो सामान सेल गरिदिएको हजुरहरूले कमिसन कति दिनुहुन्छ, र व्यापारीले भन्छ यसमा त मैले कमिसन दिनु मिल्दैन, यो कमिसन दिन मैले सक्दिनँ, हजुरले यही रेटमा हल्का प्राइस बढाएर बेचिदिनुहोस् भनेर भन्नुहुन्छ। र त्यो भनेको अर्को तरिका रहेको छ। त्यो जुन व्यापारीको रेट हुन्छ त्यसमा चाहिँ हामीले आफूलाई थोरै आम्दानी राखेर चाहिँ त्यो बेचिदिन्छौँ र त्यसबाट चाहिँ अर्निङ गर्छौँ। र यो दुईवटा तरिकाबाट चाहिँ हामीले अनलाइन रिसेलिङ बिजनेस गर्न सकिन्छ। र अनलाइन रिसेलिङ बिजनेस गर्नको लागि हामीले व्यापारीलाई कन्ट्याक्ट गर्नुपर्छ नै भन्ने चाहिँ छैन। हजुरहरूले अनलाइन रिसेलिङ बिजनेस गर्नको लागि थुप्रै अनलाइन सपिङ प्लेटफर्महरू रहेको छ र व्यापारीहरूले त्यहाँ सामानहरू राख्छन् र त्यो सामानलाई चाहिँ हजुरहरूले डाइरेक्टली त्यहाँबाट कस्टमरलाई अर्डर गरिदिन सक्नुहुन्छ। जस्तै हजुरहरूलाई मैले एउटा तरिका बताइदिन्छु। जस्तै हाम्रो यो दराज भन्ने चाहिँ अनलाइन सपिङ प्लेटफर्म रहेको छ र त्यहाँ चाहिँ हजुरहरूको एउटा केही सामान हुनसक्छ। जस्तै हजुरहरूको एउटा पेन भयो र त्यो पेनको मूल्य रहेको छ त्यहाँ 50 रुपिस रहेको छ र त्यो 50 रुपिसको पेन चाहिँ डेलिभरी चार्ज लाग्छ कुनै ठाउँमा अर्डर गर्नुपर्दा चाहिँ, र डेलिभरी चार्ज चाहिँ ठाउँ ठाउँको फरक हुन्छ र 50 रुपिसको पेनलाई डेलिभरी चार्जसँग गरेर हजुरको 100 रुपिस डेलिभरी चार्ज लाग्यो भने 150 हुन्छ। र हजुरले चाहिँ त्यो पेन कुनै पनि सोसल मिडियामा लिस्टिङ गरिदिनु भयो भने र त्यो जुन 50 रुपिसको पेन रहेको छ, जुन हजुरलाई डेलिभरी चार्जसँग 150 पर्यो, त्यो पेन चाहिँ हजुरले कुनै पनि सोसल मिडियामा 200 रुपिस भनेर लिस्टिङ गरिदिनु भयो र कसैले चाहिँ हजुरको त्यो लिस्टिङ मार्फत हजुरको त्यो पेन किन्छ भने हजुरले पहिला चाहिँ 20 रुपिसमा, सरी, पहिला चाहिँ हजुरले 50 रुपिस माग्न सक्नुभयो र 50 रुपिस मागिसकेपछि हजुरले दराज अथवा अन्य कुनै अनलाइन सपिङबाट अर्डर गरिदिनु भयो भने हजुरको डेलिभरी चाहिँ दराजले नै गरिदिन्छ, सामान चाहिँ हजुरको व्यापारीले नै दिन्छ र व्यापारीले सामान दराजलाई दिन्छ, दराजले चाहिँ हजुरको कस्टमर जुन हजुरलाई जसले अर्डर गर्नुभएको थियो कस्टमरले, त्यो कस्टमरलाई चाहिँ सामान पुऱ्याइदिन्छ दराजले चाहिँ। र यसरी चाहिँ हजुरहरूले त्यहाँबाट 50 रुपिस कमाउन सक्नुभयो। र एउटा सानो कुरा रहेको छ, यसबाट चाहिँ हजुरले 50 रुपिस कमाउनु भयो। र यसै गरी नै हजुरहरूले धेरै तरिकाहरूबाट धेरै सामानहरू राखेर धेरै कस्टमरहरू बनाएर अर्निङ गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ व्यापारी भेटेर अथवा व्यापारीसँग कुरा गरेर पहिल्यै पेमेन्ट नलिइकन क्यास अन डेलिभरी नै गरेर अर्निङ गर्ने तरिका रहेको छ। र त्यसमा चाहिँ हजुरहरूले व्यापारीलाई भेट्नुहुन्छ र व्यापारीसँग कुरा गर्नुहुन्छ। कुरा गरिसकेपछि व्यापारीले हजुरको सामान चाहिँ पठाइदिनुहुन्छ र सामान पठाइसकेपछि जुन कमिसन हजुरले पाउनुपर्ने थियो त्यो चाहिँ हजुरले व्यापारी मार्फत हजुरले पाउनुहुनेछ। र यो भिडियोमा मैले हजुरहरूलाई अनलाइन रिसेलिङ बिजनेस भनेको के हो, यो कसरी गर्न सकिन्छ, यसबाट कसरी अर्निङ गर्ने, यो गर्नलाई के के चाहिन्छ, यो कहाँबाट गर्न सकिन्छ लगायत सम्पूर्ण धेरैजसो कुराहरू चाहिँ मैले हजुरहरूलाई यो भिडियोमा भनिसकेको छु। र यो जुन सामान लिस्टिङ गर्ने कुरा छ, जुन जस्तो हजुरको व्यापारीको जुन सामान रहेको छ त्यो हजुरले जुन लिस्टिङ गर्नुपर्छ फेसबुकमा अथवा अन्य कुनै सोसियल मिडियामा, त्यो हजुरहरूलाई जान्नु छ भने चाहिँ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को नयाँ भिडियोमा चाहिँ मैले हजुरहरूलाई बताउने छु। र यति भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।